कहाँनिर यो हेर्नु त, इटहरीको बीच बजारमै बम राखिएको अवस्था छ। यो झोला होइन, यहाँ के होला त? कहाँनिर यो हेर्नु त, दर्शक पनि दुईटा बम पड्किसकेको अवस्था छ। फेरि यो चाहिँ तेस्रो बम, तीनवटा बम पड्काउने अवस्था सुरु भयो। यो झोला देखिराख्नु भएको छ, यहाँनिर चाहिँ हेर्नुहोस् न त्यो झोलालाई यहाँनिर हेर्नु, यहाँको दृश्य तपाईँहरूमा देखाइरहेको छौँ। दुईटा बम पड्किसकेको अवस्था छ। दर्शक पनि एकदमै डरलाग्दो जुन चाहिँ इटहरीको बीच बजारमै बम राखिएको अवस्था छ। दुईटा बम दुईचोटि पड्काइसकेको अवस्था छ। जुन यो नगरपालिकाको गेटै अगाडि बम कसले राख्यो र भर्खरै मात्रै यहाँ चाहिँ बमलाई डिस्ट्र्याक्ट गर्ने विज्ञ टोली आएर बमलाई नियन्त्रणमा लिएर दुई पटकसम्म पड्काइसकेको अवस्था छ। र अहिले इटहरीमा एकदमै बिहानै यहाँनिर हेर्नुहोस् यहाँको दृश्य, गाडीहरूलाई यतादेखि साइड लगाइएको छ, पूर्व पश्चिम आउने गाडीहरू यहाँ बाटो बन्द गरिएको छ। इटहरीको चोक पुरै खाली गरिएको छ। यतादेखि आउने जाने मान्छे कोही पनि यहाँ सबै यहाँनिर चाहिँ बन्द राखिएको अवस्था छ। र हेर्नुहोस् इटहरीको बीच बजारमा जुन चाहिँ बुढी खोलामा पनि छ अरे अझै
त्यहाँ छ आर्मीहरू टन्नै, त्यहाँ टन्नै छ क्या आर्मीहरू। म अहिले आएको त्यहाँनिर थियो, त्यहाँ पनि छ भने।
बुढी खोलामा ओमा होइन के हुन लाग्यो इटहरीमा? दर्शक जुन यो इटहरीको अहिलेको बिहानको दृश्य है, बिहानको दृश्य, बम भर्खरै मात्रै पड्काइएको अवस्था छ। बीच बजारमा बम राखिएछ। कसले राख्यो यो बम र किन यहाँ बम राख्नुको मेन मुख्य कारण के हो त? के द्वन्द्वकाल सुरु भएको हो त यो? आखिर बम किन राखियो त? बम कसले राख्यो त? पक्कै पनि यो अनुसन्धान गर्न एकदमै जरुरी छ। यहाँ इटहरीमा स्थानीय जति पनि इटहरीवासी यो विषयले एकदमै त्रासित भएको हामी मजाले बुझ्न सक्छौँ। इभन हामीलाई पनि एकदमै डर भएको छ। भर्खरै मात्रै यहाँ बमलाई यहाँनिर चाहिँ नियन्त्रणमा लिएर पड्किएको अवस्था छ। बम पड्केको दृश्य पनि म तपाईँहरूमा यहाँ देखाउन गइरहेको छु। यो बम राखिसकेपछि एकदमै के भन्छ, यसले चाहिँ त्रास कतिसम्म ल्याउँछ भन्ने कुरा हामी मजाले बुझ्न सक्छौँ। यहाँ हाम्रो दाइ पनि हुनुहुँदैछ होइन, बम पड्केको देख्नु पनि है।
देखियो
र यो दृश्यले त एकदमै मान्छेलाई त त्रासित बनायो नि त होइन, त्यो पनि बीच बजारमा होइन।
मान्छेले पुरै त्रास। बजारमा नगरपालिका अगाडि, अब पुल मुनि पनि छ बुढी खोला पुल मुनि।
हजुर, नगरपालिका अगाडि यहाँ बुढी खोला पुल मुनि
उहाँ बसिरहनु भएको छ सबैजना, आर्मी पुलिसहरू सबै बसिरहनु भएको
आमामामा भनेपछि अब त्यहाँ जानुपर्ने होला, त्यहाँ जाने होला नि है।
छ। अब यहाँ डिस्कस गर्न त्यहाँ
ठिक छ, त्यो खोला त अलिक टाढो भयो अरे, यो त बीच बजार हो नि त, त्यो पनि नगरपालिका अगाडि।
बजारमा यहाँ नि नगर अगाडि यस्तो
त्यहाँ सबैजना स्थानीयहरू आउँछन्, आफ्नो काम गर्न आउँछन् होइन, सेवा।
गाडी लिएर कति सेवा गर्न आएको हुन्छन्। आज 10 बजीतिर यस्तो पर्दै थियो भने
हो हजुर हजुर। अनि धन्न यो बिहानै थाहा पाएछन् होइन।
अनि।
यो एकदमै यो विषयले चाहिँ सायद पक्कै पनि राज्यले यो विषयलाई चाहिँ एकदमै गम्भीरपूर्वक ध्यान दिनुपर्ने अवस्था देखियो। किनभने यस्तो सार्वजनिक ठाउँमा बम राख्ने व्यक्ति को हो, आखिर बम किन राखेको त? यो विषयमा पनि यहाँ बिहानको समय छ, यो भर्खरै मात्रै बिहानको समय छ। बिहान पनि अहिले लगभग 7-8 मात्रै बज्दैछ र यो समयमा यहाँ भर्खरै मात्रै बम निकालेछ। अब यता बुढी खोलामा पनि फेरि बम राखेको छ अरे भन्ने यहाँ जानकारीमा आएको छ। आर्मीदेखि लिएर सबै प्रहरीहरू त उता बुढी खोलातिर गइसकेको अवस्था छ। तपाईँहरूमा चाहिँ यो मैले छोटो जानकारी यहाँ राखेँ। इटहरीको मेन चोक बजारमै बम राखिएको अवस्था थियो र बम भर्खरै मात्रै चाहिँ यहाँनिर बमलाई नियन्त्रणमा लिएर बमलाई पड्काइएको अवस्था छ। र यहाँको अझै पनि यो माहौल तपाईँहरूमा देखाइरहेका छौँ। यहाँ अझै पनि यो बाटो खुलाइएको अवस्था छैन। यता हेर्नुहोस्, यहाँ पछाडि देखिराख्नु भएको छ, यहाँ पछाडि म अझै देखाउँछु यहाँ मजाले। यहाँ पछाडि यो बाटो खुलिएको अवस्था छैन, अझै पनि बन्द गरिएको छ। यहाँ राजमार्गलाई चाहिँ बन्द गरेर यहाँ सबै पब्लिकलाई चाहिँ यता साइड लगाइँदैछ, किनभने यताबाट जान दिएको अवस्था छैन। किन भन्दा यता बम राखिएको अवस्था थियो। दुईटा बम दुई पटकसम्म पड्काइयो र त्यो बम कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै इटहरीको नगरपालिकाकै गेट अगाडिपट्टि होइन, ठ्याक्कै त्यहाँनिर बम राखिएको अवस्था थियो। दुईटा बममा यो दुइटै बम चाहिँ अहिले नियन्त्रणमा लिएर पड्काइसकेको अवस्था पनि छ। र यहाँनिर हेर्नुहोस् कि राजमार्गको अवस्था, यहाँ गाडी पुरै, यहाँ सबैजना एकदमै सुरक्षित तरिकाले यता लगाइँदैछ, कोही मान्छे जान दिएको छैन, पुरा उता चोकहरू खाली गरिएको छ। तर जे भए पनि इटहरीमा चाहिँ यहाँको स्थानीयवासी र सबैजना यो विषयले चाहिँ निकै त्रासित भएको हामी बुझ्न सक्छौँ भने पक्कै पनि राज्यले यो विषयलाई एकदमै कडाभन्दा कडा छानबिन गर्नुपर्छ भन्ने मैले माग राखेँ यो विषयमा। किनभने बीच बजारमा बम यसरी अहिलेको जमानामा कसले राखेको, के कारणले राखेको बम, अहिलेको जमानामा बम राखेर के साबित गर्न खोजेको, त्यो पनि हामी पक्कै पनि यो विषयमा सरकारले ध्यान आकर्षण गर्छ। यहाँनिर चाहिँ यो ट्रकले यहाँनिर चाहिँ बमको अवस्था कस्तो छ भन्ने विषयमा तपाईँहरूमा जानकारी राख्दै गर्दा अहिले चाहिँ बम दुइटैलाई निकालिसकेको अवस्था छ। अझै पनि यहाँबाट चाहिँ मान्छेलाई चाहिँ परभित्र जान दिएको अवस्था छैन र बम चाहिँ दुई पटक पड्काइसकेको अवस्था थियो। बम अझै छ र यता छैन होला। र अब केही समयपछि सायद यो बाटो खुल्छ होला भन्ने हामीले आश राखेका छौँ। र बम कत्रो पड्क्यो भन्ने विषयमा यहाँ म तपाईँहरू माझ पनि राखेको छु, हेर्नु होला। यो इटहरीको मेन चोकमा यहाँ चाहिँ भर्खरै मात्रै यहाँ बम राखेको कुरा छ र एकचोटि चाहिँ बम पड्किसकेको कुरा छ र सबै यहाँ बाटो बन्द गरिएको छ र बम कसरी आयो भन्ने कुरा यहाँनिर सबै छानबिन भइरहेको छ। माथिबाट पनि यहाँ प्रहरीले चाहिँ भिड नियन्त्रण गरिरहेको छ, बाटो छेकिरहेको अवस्था छ। बिहान बिहानै त्यहाँ बम कहाँबाट आयो त? अघि एकचोटि पड्किसक्यो अरे है, सुन्नुभयो तपाईँले? कत्रो निकै ठुलै पड्क्यो? अरे निकै ठुलो पड्क्यो है बिहानै। अझै छ अरे बम, अझै एउटा यहाँ पर देखिराख्नु भएको छ। यो जुन म तपाईँहरूलाई जुम गरेर देखाउँछु, यो जुन प्रहरीले चाहिँ एकदमै त्यो ठ्याक्कै यो कहाँनिर भन्नुहुन्छ भने नगरपालिकाको गेटै अगाडि एउटा त्यो रुख काटेको अवस्था छ त्यहाँनिर। र यहाँ नेपाल आर्मीदेखि लिएर बमलाई चाहिँ नियन्त्रणमा लिने विज्ञ टोलीहरूदेखि लिएर सबैजना उपस्थिति भइसकेको अवस्था छ। यो इटहरीमा अहिले एकदमै त्रासित भएको माहौल पनि हामी बुझ्न सक्छौँ। सबै गाडीहरूलाई पन्साएर यतातिर एक साइडबाट लगाइरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। यो बम कहाँदेखि आयो भन्ने विषयमा सबैलाई अन्यलको कुरा रहेको छ र बम एकचोटि चाहिँ पड्किसकेको भन्ने खालको कुरा आएको छ र अर्को बम चाहिँ कहाँदेखि आउँछ भन्ने कुरा यहाँ हामी तपाईँहरूमा सबै कुरा देखिरहेको छौँ। यो बाटो यसरी छेकिएको छ यहाँनिर, यहाँदेखि उता स्थानीय कसैले पनि जान दिएको अवस्था छैन। र इटहरीमा बम कहाँबाट आयो त र दुईटा बम छ भन्ने खालको कुरा आएको छ। एउटा बम चाहिँ पड्काइसकेको र अर्को चाहिँ लिन बाँकी नै रहेको, यहाँनिर नियन्त्रणमा लिन बाँकी नै रहेको कुरा पनि यहाँको स्थानीयले जनाएको छ भने स्थानीयहरूले चाहिँ बम पड्केको पनि देखेको सुनेको भन्ने खालको कुराहरू पनि आएको छ। यहाँको अहिले सबैजना यता पनि छेकिएको छ, उता पनि छेकिएको छ। कहाँदेखि आयो त यो बम? यो हो, यो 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 कालो हो नि त। तार पनि जोडेको है। कुन चाहिँ फटा हो यार यस्तो यार अहिलेको जेनेरेसनमा आएर यो होइन, यहाँ ऊ यहाँ जाँदैछन् यहाँ मान्छे त जाँदैछन्, मान्छे त जाँदैछन् है। त्यो बम उयो गर्नलाई यहाँनिर एकदमै हुस्सो लागेको अवस्था छ क्या, राम्रो देखिएको छैन। तर पड्किनु लागेको यहीँनिर होइन, यो यहीँनिर होइन त, ल यहीँनिर है त, यहीँनिर है, यहाँ
त्यहीँ राखिराख्नु
यो झोला होइन, यहाँ केही होला त।
घुम्तीको साइडमा।
अघि त्यहाँ बम डिस्ट्र्याक्ट गर्न चाहिँ जानुभएको थियो।
कालो कालो ब्याग भएको
त्यो गुम्तीदेखि उतापट्टिको त्यो रुख छ नि, यो यो होइन त, यो
हो, त्यही हो क्या, तपाईँले ठिक्क लोकेसन गर्नु भएको छ कि ठिक्क गर्नु भएको छ। नहलाउनु।
पुरै अब जुम गर्दाखेरि हल्लिन्छ नि त ठ्याक्कै। यो अब पड्किने यही हो नि त,
ए हो, पर्खिने भन्छ अब कुन चाहिँ हो।
त्यहीँ पड्केछ होला, हेर्नु त्यहीँबाट धुवाँ आउँछ।
जुम गर्दाखेरि हल्लिन्छ र हैरान भइसक्यो। पड्किने हो त अब, लाइन बलो। ए नजानु बुवा नजानु, ल कहाँ टाउको,
यो हाम्रो
ला सरको टाउकोले ह्याङ्गर हौ।
सरको टाउको। ल खै लाइन बल्यो, लाइन बल्यो कहाँनिर?
त्यही बस्नु।
यो हो नि त। आमामामामा कत्रो यार, ओमा आयो आयो होला, आयो होला।